रोहनले कृतिको सारा शरीरलाई नाङ्गै बनाएर प्रत्येक अङ्ग चुम्बन गर्यो। कृति पनि जोसिन थालिन्। कृतिले रोहनको केरालाई बरफ चुसे जस्तै चुसे। रोहन, तिम्रो कति मुठो केरा छ, यो केराले त मेरो पुतली नै च्यातिन्छ। नेपालको पहाडी गाउँ डाँडाको फेदीमा फैलिएको सानो बस्ती। हरेक घरको आँगनमा फूलका माला सुकाइँदैछन्, रङ्गोलीको तयारी भइरहेको छ, गाईको पुच्छरमा मखमलीको माला झुन्डिएको छ। गाउँभरि तिहारको गन्ध, दियोको उज्यालो र माटाको सुगन्ध मिसिएको। त्यो गाउँमै बस्थे रोहन र कृति। बचपनदेखि सँगै खेल्ने, सँगै मेलामा जाने, तर अहिले मनमा लुकेको माया बोकेका दुई मन। कृतिको आँखा गहिरो र बोल्ने र रोहनको मुस्कानले गाउँका केटीहरूलाई नै आकर्षित गर्थ्यो। तर उसको नजरमा सधैँ एउटी केटी मात्र कृति थिइन्। कृतिको अनुहार जति राम्रो थियो, त्योभन्दा बढी राम्रो उनको फिगर थियो। म रोहनको साथी अर्जुन, यो कथाको वाचन मैले गरिरहेको छु। गाउँमा तिहारको तयारी अन्तिम चरणमा चलिरहेको थियो। गाउँको आकाशमा बेलुकीको घाम, आँगनमा दियोको तयारी, महिलाहरूले फूल टिप्दैछन्, पुरुषहरूले गाई धुन्छन्, घरमा भएका कामहरू सबै छिटो छिटो सकाइरहेका छन्। सबैको घरहरूमा झिलिमिली बत्ती लगाइरहेका छन्। गाउँ बिस्तारै बत्तीले झिलिमिली भएको छ। चारैतिर खुसियाली र सौन्दर्य फैलिएको छ। कृतिको आमा चियाको कप दिँदै भन्छिन्, छोरी, बिहानैदेखि फूल टिप्दै थिइस्, अब अलि आराम गर न। कृति मुस्कुराउँदै, आमाले थाहा छैन नि, तिहार मेरो मनपर्ने चाड हो। हरेक वर्ष यसै दिन म नयाँ आशा गर्छु। उता रोहन पनि आफ्ना बाख्राहरूलाई गोठमा बाँध्दै मुस्कुराइरहेको छ। उसको साथी नवराजले जिस्क्याउँछ, ए रोहन, यसपालिको दैलो गीत कृतिलाई सुनाउने तयारी गर्दैछस् होला। रोहन हाँस्दै भन्छ, देउसीमा गाउने बेला थाहा पाउँछस् न। गाई तिहारको रात, गाउँ उज्यालो, आकाशमा तारा, देउसीको स्वर गुन्जिरहेको। रोहनको टोली देउसी खेल्दै कृतिको घर पुग्छ। ढोकामा दियो बलिएको, फूलको माला टाङ्गिएको अनि कृति परम्परागत पहिरनमा देखिएकी, मखमली फूल जस्तै सुन्दर। रोहन कृतिलाई हेर्दा हक्कबक्क भइहाल्छ। मैले भने, हे रोहन, रोहन छसङ्ग भयो। रोहनले स्वर लगाउँछ, देउसी रे देउसी, उज्यालो मनमा देउसी। कृति हाँस्दै भित्रबाट मिठाई ल्याउँछे। देउसी सकिएपछि ऊ बिस्तारै भन्छे, यो माला तिम्रो लागि। रोहन अचम्ममा पर्छ। कृति भन्छे, हरेक वर्ष म यो माला आँगनमा राख्थे, यो वर्ष चाहिँ कसैलाई उपहार दिन मन लाग्यो। त्यो क्षणमा दियोको उज्यालो दुवैको अनुहारमा पर्यो अनि माया नबोलेर पनि सबैले महसुस गरे। देउसी भैलो खेलेर सबै आफ्नो घर लाग्छन्। भोलिपल्ट बिहानै रोहनले घरको पिँढीमा एउटा सानो पत्र राख्छ, तिम्रो माला मेरो मुटुको उज्यालो बन्यो। कृतिले त्यो पढेपछि मुस्कुराउँछे, तर लजाएर। गाउँमा अफवाह चल्छ, रोहन र कृति देउसीमै नजरैबाट माया बोलेछन्। केही मान्छेले जिस्क्याउँछन्, केहीले अस्वीकार गर्छन्, तर कृतिको मनमा डरभन्दा पनि मिठो कम्पन मायाको जाग्छ। कृतिको भाइ सहर गएको थियो। त्यो दिन ऊ एक्लै महसुस गर्दै बिस्तारमा बसेकी हुन्छे। त्यो बेला रोहन हातमा दियो र माला लिएर आउँछ। कृति रोहनलाई हेरेर अलि डराए जस्तो गर्छे। रोहन कृतिको घरमा आएको बेला कृतिको घरमा कोही पनि थिएन, त्यसैले कृति अलि डराइरहेको थियो। कोही गाउँवालाले देख्यो भने के भन्छ होला हामीलाई? रोहनले भन्यो, केही हुँदैन कृति, कसले हेर्दैन। कृति केही बोल्न सकिनन्। यदि तिमी चाह्यौ भने तिम्रो साथी बन्छु। कृति मुस्कुराउँदै, साथी मात्र होइन, म तिमीलाई आफ्नो उज्यालो मान्छु। रोहन हाँस्दै दियो बलाउँछ, यो दियो हाम्रो प्रेमको नाममा। तिहारको उज्यालो जस्तै हाम्रो माया सधैँ बलिरहोस्। त्यसपछि रोहनले कृतिको गालामा चुम्बन गर्छ। कृतिको त्यो मदहोस जवानी तातो पानी जस्तै उम्लिन थाल्यो। कृतिको त्यो हट फिगर र रसले भरिएको सुन्तलाको बनावट रोहनको मन झन आकर्षित गरिरहेको थियो। रोहनले कृतिको सारा शरीरलाई नाङ्गै बनाएर प्रत्येक अङ्ग चुम्बन गर्यो। कृति पनि जोसिन थालिन्। कृतिले रोहनको केरालाई बरफ चुसे जस्तै चुसे। रोहन, तिम्रो कति मोटो केरा छ, यो केराले त मेरो पुतली नै च्यातिन्छ। रोहनले भन्छ, होइन कृति, केही हुँदैन, म आफ्नो केरा तिम्रो पुतलीलाई बिस्तारै खुवाइहाल्छु। कृति चिच्याउन थाल्छिन्, मेरो पुतली च्यात्तियो, मेरो पुतली च्यात्तियो, आ भयो। केही छिनसम्म रोहनको केरा र कृतिको पुतली एक आपसमा खेलिरहन्छन्। रोहन र कृतिको माया अब नयाँ मोड लिनेवाला छ। समाजको आवाज। गाउँमा कृति र रोहनको लभ स्टोरीको चर्चा दिन प्रतिदिन बढ्दै गइरहेको थियो। कृतिको बुवासँग पनि कुरा छिपेन। कृतिको बुवा रिसाउँछन्, तिमीले समाजको लाज किन बिर्स्यौ? कृतिले आँसुमा भन्छे, बुबा, तिहारले हामीलाई प्रेम र क्षमाको सन्देश दिन्छ। म त त्यो सन्देश बिर्सिन चाहन्न। उता रोहनको बुबा पनि सोध्छन्, के तिमीलाई थाहा छैन तिनीहरू फरक परिवारका हुन्? रोहन भन्छ, बुबा, तिहारमा सबै घरमा दियो बल्छ, दियोले कहिल्यै जात हेर्दैन। यी वाक्यहरूले गाउँका पुराना मान्छेहरूलाई सोच्न बाध्य पार्छ। अन्तत गाउँका बुढापाकाहरू भन्छन्, यदि उनीहरूको प्रेम साँचो हो भने हामी किन अड्केन? गाउँलेहरूको त्यही बेलामा रोहन र कृतिको बिहेको दिन तारिक तय हुन्छ। गाउँको मन्दिर, मखमली फूल, परम्परागत बाजा। मङ्सिरको पहिलो हप्तामा रोहन र कृतिको विवाह हुन्छ। गाउँका सबै मान्छेहरू नाच्दै देउसी गाउँदै उपस्थित हुन्छन्। कृतिको आँखा चम्किरहेको हुन्छ र रोहन उसको हात समात्दै भन्छ, तिमी मेरो तिहारकी उज्याली हौ। कृति उत्तर दिन्छे, र तिमी मेरो जीवनको दियो। वर्षौं बित्छन्। रोहन र कृतिको सानो घर गाउँको माथिल्लो डाँडामा। प्रत्येक तिहारमा उनीहरूले एउटै पुरानो चलन दोहोर्याउँछन्, दुई दियो बाल्ने, एउटा आफ्ना नाममा, अर्को गाउँको उज्यालोको लागि। उनीहरूको सन्तानले दैलो खेल्दा रोहन गाइरहेको हुन्छ, देउसी रे देउसी, मनमा प्रेमको उज्यालो रे। कृति हाँस्दै भन्छे, दियो बलेको छ, हाम्रो प्रेम अझै तातो छ। तिहार उज्यालोको चाड हो, तर वास्तविक उज्यालो मनमा बल्ने प्रेम हो। जब दुई साँचो मनहरू मिल्छन्, तिहार जस्तो प्रकाश सधैँ उनीहरूको जीवनमा बलिरहन्छ। यो तिहारको कथा हजुरलाई कस्तो लाग्यो? प्लिज कमेन्ट गर्नुहोला। यस्तो राम्रो राम्रो रमाइलो कथा सुन्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो कथा यहाँसम्म सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को रमाइलो कथामा। धन्यवाद।